हेलो साथीहरू, आज चाहिँ म माइतमा आएको। अनि माइतमा चाहिँ यहाँ करेसा बारीमा अनि अर्ग्यानिक भेजिटेबल टिप्न लागेको साथीहरू।
यो बाक्लो थियो जम्मा, बाक्लो थियो त्यो उखालेको हो।
कस्तो राम्रो हाम्रो। ए हो, ए अँ, हाम्रो आमा बाबाले कति राम्रो धनियाँ बनाउनु भयो रहेछ।
त्यहाँ फेरि पलाएर यस्तो राम्रो भएको। औ त्यहाँ पनि छ, औ त्यहाँ झन् कति धेर छ।
साग अँ देखेको थिएँ अगाडि।
उयो त
चटनी बनाउने आमा
चटनी त यहाँ मासुमा हाल्ने हो।
मासुमा मुला पनि भइरहेछ त नि आमा।
निम्बु फलेको यहाँ झन् कति
ए यहाँ झन् दुईटा रहेछ।
यहाँ पनि
हजुर उखाल्नु न,
हो। उखाल्ने बेला भएको छैन,
झन् सानोमै मिठो हुन्छ त। अनि
खाने बेला भएको छैन। छ
यो मकै फेरि कहिले हुन्छ? ए फुल्न लारहेछ म। ए उ पो हालेको रहेछ, चौर पो हालेको रहेछ।
चौर हालेको यो आलुमा उ गरेको हो।
यो खाने बेला भएन आमा,
अलि चिप्लो छैन कि भएको छ, अलिअलि
अलिअलि कोसा उ रहेछ।
भएको छ।
कति मजाले फल्यो रहेछ त। अँ अहिले खाऊँ न टिपेर। उतासम्म सबै हो त्यही। उता त फुल होला जस्तो छ त। अनि
त्यो त उ हो, त्यो त झ्याम्रावाला यो हो।
ए यो गेरा हालेर रहेछ आमा, टिपौँ। केरो के
त्यहाँ ऊ पनि भएको छ।
ऊ त्यहाँ भएछ त आमा मुला त।
खै
यो खाने बेला भएछ मुला।
मुला छ क्या,
ए
मुला छ क्या माथि?
ए हो, होइन अघि नै हजुरले खाने बेला भएन भन्नुभएको थियो त्यही भएर।
माल अरू त अरू
ए ए यो ऊ होइन त अमिलो।
निम्बु हो, निम्बु।
ए निम्बु हो। कस्तो के हो त फेरि? कोही फेरि फल हालेछ फेरि फुले के हो त फेरि?
यो त्यसै हो नि।
ए यहाँ त फेरि फल हालिसकेछ। अस्ति त कति ठुलो अमिलोको बुटा थियो तर काट्नु भएको।
हो छोटो काटेर
ए यो बन्दा पनि ठुल्ठुलो पो रहेछ। अन्त ब्रोकली, यो ब्रोकली खाइसक्नु भएको फेरि पलाएको?
हेरी यो चुच्चे चुच्चे। यो खाइसकेको
ए कस्तो राम्रो भएको है।
हेरी यिनीहरू सब डल्ला परेको। यो अर्कै खाले हो, यो अर्को खाले हो। यसलाई चुच्चे बन्डा।
चुचे बन्दा कस्तो डल। ए अँ हो चुचे चुचे भने।
यी चुच्चे सब। यो त्यो फेरि डल्लो डल्लो खाले।
ए उतापट्टिको डल्लो खाले अनि यतापट्टिको चुचे।
यहाँ पनि भ्याइसक्यो।
ए गाभा कस्तो भएको।
त
अनि ए मेवा त माथि पुगेछ।
भ्याइसक्यो।
अँ अहिले दिउँसो खाएको यही हो। अनि यो लालपाती पनि मर्न थालेछ त नि।
त्यो फेरि ठुलो खाले निम्बु हो।
अस्ति नै बाबाले टिप्नु भएको यहाँको र अमिलो। ए यता पनि रहेछ त धनियाँ, धनियाँ त यहाँ पनि रहेछ त आमा।
त्यो धनियाँ
ए यतातिर चाहिँ प्याज रहेछ।
प्याज
अनि यहाँ के रोप्नु भएको त यतातिर?
मकै।
मकै। ए
औ त्यहाँको मकै।
अनि फुल पनि कस्तो राम्रो भयो रहेछ यहाँ चाहिँ। यहाँ चाहिँ यस्तो खालेको फुल। अनि यहाँ चाहिँ यो फुल त कहिले मर्दैन आमा। यो एलोभेरा नि बाहिरै राख्नु भएको? यो एलोभेरा नि सधैँ बाहिरै राख्नु भएको? कस्तो मिठो कलरको रहेछ कि। यहाँ चाहिँ काँडे धनियाँ रहेछ। त्यसो त सानो मेवाको रुख के भर्खर बच्चा रहेछ क्या। अनि उतातिर पनि मेवा रहेछ। यहाँ अस्तिको पालिमा आउँदाखेरि कस्तो यो आरुको रुखमा कति धेरै इस्कुसहरू टिपेको थियो, अहिले त जम्मै सकेछ। अनि यहाँ चाहिँ कस्तो राम्रो लालपाती फुलेको के। यता त सानो सानो मकै अनि उतातिर उखु छ, उतातिर पनि सानो लालपाती रुख। उतातिर चाहिँ हाम्रो आमा र बाबा। कोसा परेर रहेछ हौ, यसो देख्दाखेरि कलिलो भयो पनि।
हेलो आमा,
हेलो,
नमस्ते सबैजनालाई भन्नु न।
नमस्ते सबैजनालाई नमस्ते। यस्तो केराउ छ हाम्रो छ।
केराउ हाम्रो आमा बाबाले बनाउनु भएको केराउ।
ए अब खाने बेला भएको छ, अब खाइ नसक्दो हुन्छ, सबै एकैचोटि छुट्टिन्छ।
अब बुढाबुढीले मात्रै कति खाएर भ्याउनु हौ। धन्नै म चाहिँ आयो है, केराउ खान आइपुगेको साथीहरू। आमा यो त सुकिछ त।
त्यस्तो त
बाबा
हेर्नु
यता हेर्नुहोस्, हाम्रो बाबा। यो त भर्खर फुल्दै रहेछ। यो प्लास्टिक यहाँ किन राख्नुभएको?
त्यो मुढाहरू ल्याएर
ए खै मैले त छिप्पिएको भेट्दैन हौ आमा।
यो मुलाहरूलाई पानी चाहिएको क्या, पानी।
फेरि यहाँ पर्छ होला नि, फेरि पानी पटाउनु त।
यति टिप्यो साथीहरू, आलुमा मिसाउने रे नि, त्यही भएर धेरै नटिपेको, अनि नत्र भए चाहिँ अलिक धेरै टिप्थ्यो नि त साथीहरू। के गर्नुभएको बाबा?
यो फुल सार्न, फुल सार्ने।
हजुर फुल के को फुल हो त्यो?
यो रातो रातो फुल माथि छतमा छ।
खै को त्यस्तो मसिनो बच्चा त नि छतमा राख्ने।
यिनीहरू चाहिँ आफै उम्रिन्छ कि
ए अनि यो उखु अब त खाने होइन र?
खाने।
रहेछ उखु पनि माथि पुगेछ हौ साथीहरू।
यसलाई पनि सार्ने
अनि यो यताको फुलहरूलाई घाम लाग्छ त?
बिहान।
हो, तर भए पनि बिचरा यहाँ त कस्तो डर लाग्दो रहेछ काँडा त, तर फुल चाहिँ राम्रो है। लालपाटी पनि कति हो, यो पनि माथि पुगेछ। के भन्छ अरे, मनी प्लान्ट। ए ल साथीहरू, यताको बारीमा पनि कति धेरै मुला रहेछ त आमा। कसको होइन भन्नाले कि ठुल्ठुलो मुला रहेछ त। ए कस्तो ठुल्ठुलो मुला। अनि यता पाखा पनि रहेछ त गोपी, फुलकोपी हो, फुल नै रहेछ है। ए यो लालपाती पनि कति धेरै हो र। ए बाबा फेरि यहाँ गमलामा फुल सारेर हैरान हुनुहुन्छ।
यो लालपाती मात्रै छ।
यता पनि फुल, त्यता पनि फुल, फुलै फुल, लालपातीको फुलै फुल, यता पनि फुल। जोस लालपाती फुल चाहिँ जतासुकै रहेछ साथीहरू। अब चाहिँ हामी आलुसँग, घरकै आलुसँग, यामा घरको आलुसँग मिसाएर पकाउने हो, अर्ग्यानिक घरको साथीहरू।
घर यो पनि घरको, सबै घरको। यस्तो खाने रहेछ नि यो। मैले पनि किनेर ल्याएर यसो गरेको, एउटा दिदी हो कि बहिनीले हो यस्तो भनेर बल्ल मलाई पनि थाहा भएको भन्थ्यो क्या, मलाई पनि बल्ल थाहा भयो।
ए मैले त त्यो कलिलो यस्तो के भन्छ अरे उ गर्ने होला भनेर भनेको थिएँ।
त्यो हुन्न हुँदैछ त्यस्तो त। यसरी
यस्तो के साथीहरू केरा परेको छ।
यस्तो यस्तोले फाल्नु पर्ने छ।
मैले त जस्तै कलिलो नै त्यो बोडी जस्तो होला भन्ने ठानेको थिएँ क्या।
होइन, हुन पऱ्यो। किन फालिस् फेरि?
हजुरले गर्नु नि त नि।
म
ल म त जानेन हजुरले जस्तो त्यो यस्तो यस्तो गर्नु त के कस्तो त।
त्यस्तो होइन नि त। हेरी यसरी भात कि यसरी
ए यसरी, ए आयो आयो, ए यो भित्रको होइन,
यो भित्रको फाल्ने हो त्यसरी।
यो फाल्ने।
यो हो त्यस्तो फाल्ने।
ए कताबाट सिकेको र त्यस्तो?
त नि त्यति बाउन्डाले सिकाएको क्या मलाई।
ए ए ए अघि त्यही भन्नुभएको त्यही हो।
त्यही थाहा थिएन कि मैले त जम्मा गेरा मात्रै खान्थेँ, अरू जम्मा फाल्थ्यो।
ए ल है बाउराम दाई, आमाले हजुरको फलो गर्दै हुनुहुन्छ।
अनि यस्तै बाउन्डा मैले यसरी टिपेर ल्याएर यसरी खोस्याएर बसेको त यो पनि खान्छ, मलाई पनि थाहा थिएन। म त किनेर ल्याएर त्यसरी गेरा मात्रै खाएको त त्यो दिदी हो कि आन्टी हो कि कसले हो यसो गर, ए भाइ किन फालेको यसरी?
सबै ढागै छ हौ बुढीमा भन्नु।
बाघमा
खसेको हो।
बिचरा त सानै रहेछ यो त, यतिकै हाल्यो हुन्न यसरी।
भोकै ऊ आउन्न नि त। किन फालेको भाइ, यसो गर्नुपर्छ भनेको अरे।
यो त
त्यहाँबाट त्यसले सिकाएको थियो, मैले त त्यहाँदेखि बल्ल जाने, नभए सबै फाल्थेँ म।
कस्तो यो कति मिठो हुन्छ होला हौ यो, के भन्छ अरे, घरको आलु है, अनि यो नि घरको आमाले बनाएको हातको खानेकुरा।
कति मिठो होला।
मिठो हुन्छ कि साथीहरू, होइन साथीहरू? र दिदीले फेरि मेरो कपी किन गरेछ कल्पुले भनेर भन्नु। पहिला पहिला के मैले हेलो गाइज भनेर भन्थेँ कि, अनि पछि फेरि खै किन ए भन्नाले पछि फेरि मैले त्यो भन्न छोडेर अनि साथीहरू भनेको फेरि कस्तो ठ्याक्कै रहर दिदीको याद उस हुन्छ कि, रहर दिदीले साथीहरू हेलो साथीहरू भनेर भन्नुहुन्छ नि त। रहर दिदी हजुरको कपी गरेको होइन है मैले, तर त्यस्तै भइगयो। तर जहिले नि साथीहरू भन्दा चाहिँ हजुरको याद आउँछ, हजुरले साथीहरू भनेर। त्यही हो साथीहरू।
ए
आज त अर्ग्यानिक आलु सिमी खाने हो के हेर केटी, आइज त पनि खान।
ए भाग्य भात खान्थे खा, मेरो भाग खाएर।
आइज के बिहेमा सरप्राइज दिन आइज केटी।
ए मलाई जुठा परेछ
ल ल खा।
बिहामा।
एकैचोटि भएर जाने गरे।
ओइ खा के ल आँगर।
कुरुम कुरुम।
कुरुम कुरुम।
बोडी जस्तो।
घरै फलेको
अँ घरकै हो के।
घरै फलेछ।
ओइ यहाँ त मेवा, घरको मेवा।
अघि खाएको।
अघि हामीले खाएको आधा।
ए कति मिठो होला है, कुरुम कुरुम।
अँ कुरुम कुरुम भएको थियो।
आलु पनि देखाउनु पर्यो यसलाई। अझै ठुल्ठुलो थियो आलु।
हेर न आमाले आलु देखाउनु लाग्छ तँलाई।
आलु के कत्रो कत्रो थियो, यो त अलिक सानो सानो निकालेर ल्याएको।
ए
म मेरो उमा थियो कि भिडियो गरेको थिएँ कि मैले।
ए
के?
आलु खनेको।
अँ आलु
ए है, कति ठुल्ठुलो, कति हो, कति मिठो भयो होला छ्या।
ए औ पनि धनियाँको।
धनियाँ कति महँगो बसाउने है।
धनियाँले हेर गरे बसा यहाँ अस्ति श्याम र मैले लगेको गाडी नै बसाएको थियो धनियाँले।
ए अँ त के त्यो उसको त कस्तो मस्त हुन्छ के, अर्ग्यानिक भनेको अर्ग्यानिकै हो।
ला सुङ के ओइ सुङ के धनियाँ। हँसायो केटीले। मिठो बसायो। ए यहाँ त के अरे ऊ यहाँ त सुँगुरको मासु
मेरो चार्ज भ्याइएको छ। त्यो उसको हो हजुर, बनियालको।
बनियलको हो।
बनियालको पनि होइन, बनियालको।
ल्याएको कि
सरर
देख्दाखेरि नै आउने गरेको के गरेर टाइम भयो भने बोलाउँला।
अँ ल मिठो जस्तो भयो।
यो मसला हाल्नु आउनु त।
पर्दैन।
दाल हालेको।
आमाले चाहिँ खाना पकाएर भ्याउनु भएछ, अब खाना दिनुहुन्छ। यो चाहिँ अब फ्राई फिस है, अघि दिउँसो बनाउनु भएको अरे, यस्तो दामी छ। अनि यहाँ चाहिँ अचार बनाउनु भएको रहेछ। अनि म चाहिँ यहाँ प्लेटमा हालेको छु। अनि अघि टाउको खाइसकेँ कि मैले चाहिँ। कस्तो मिठो छ। यो चटनी चाहिँ दामी फर्स्ट क्लास। आमाले भात पनि ल्याइदिनु भयो। यो चाहिँ अघि नै हामीले टिपेको केराउको सब्जी होइन, अनि बारीको आलु, अनि यो चाहिँ मासु। हेर्नु त साथीहरू, बोसो बोसो।
कहाँ लकडी भएर हो। ए डल्ले खुर्सानी खान्छ नि।
आमा आउनु गयो होइन। अब यो अचार यहीँ हालेर अनि खाने हो के, आमाको हातको खाने। साथीहरू खाएर। बनियल रे आमा यो मिठो दामी, यस्तो मिठो छ साथीहरू। ल म चाहिँ अब क्यामेरा अफ गरेर इन्जोय गर्छु साथीहरू। Bye bye, thank you for watching. आमा पनि खानुपर्छ खाने कुरा। म उतातिर बाबा। बाई बाई साथीहरू।